रवि लामिछानेको निवेदनमा के गर्दैछ रूपन्देही अदालत? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले थुनामुक्त गरी पाऊँ भनी जिल्ला अदालत रूपन्देहीमा दिएको निवेदन चासो र राजनीतिक वृत्तमा टीकाटिप्पणीको विषय बनेको छ। लामिछाने सहकारी ठगी प्रकरणमा रूपन्देही कारागारमा पूर्वपक्षका लागि थुनामा छन्। लामिछानेलाई थुनामै राख्ने उच्च अदालतको आदेश सर्वोच्च अदालतले सदर गरेको थियो। तर थुनामुक्त माग गरिएको निवेदनलाई अदालत प्रशासनले सहजै दर्ता गरेसँगै कौतूहल बढेको हो। यद्यपि जिल्ला अदालतले कुनै निर्णय लिएको छैन। लामिछानेले गत साउन 19 गते आफ्नो भागको बिगो बापतको रकम तिर्दै थुनामुक्त हुन पाऊँ भनी निवेदन दिएका छन्। लामिछानेको निवेदनमाथि इजलासबाट आदेश आएपछि मात्रै रकम तिरेपछि छाड्ने वा नछाड्ने निर्णय हुनेछ। जिल्ला अदालतका सूचना अधिकारी पदम अर्यालले भने, आफ्नो भागको बिगो तिरी थुनामुक्त हुन पाऊँ भनी निवेदन आएको हो। निर्णय हुन बाँकी छ। उनले थपे, लामिछानेको निवेदन सोमबार दर्ता भएको हो। तर बिगो तिर्न मिल्ने वा नमिल्नेबारे कुनै आदेश भएको छैन। त्यो इजलासले गर्ने कुरा हो। रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा लामिछाने विरुद्ध 2 करोड 74 लाख बिगो कायम गरिएको छ। उनी सहितका अन्य प्रतिवादीबाट 10 करोड 99 लाख बिगो कायम गरिएको थियो। त्यसमध्ये आफ्नो भागको 2 करोड 74 लाख बिगो तिरेर थुनामुक्त हुन पाऊँ भन्दै निवेदन दिएका हुन्। यसअघि लामिछानेलाई रूपन्देही अदालतले 1 करोड रुपैयाँ धरौटीमा रिहा गर्ने आदेश दिएको थियो। तर 2081 चैतमा उच्च अदालत तुलसीपुरको बुटवल इजलासले जिल्ला अदालतको आदेश बदर गर्दै थुनामा पठाउने आदेश गरेको थियो। त्यसयता उनी रूपन्देही कारागारमा छन्।